एउटा केटीको त हात त भिन्दै लग्यो, मान्छे भिन्दै लग्यो।
आम्बो
ए
त्यत्रोजना मान्छे अगाडि केटी केटी बसेको हो, पछाडि चाहिँ केटाहरू बसेको रहेछ नि त।
भनेपछि त्यो भित्र बस्ने चाहिँ अलिक सेफ छ
छै तिनीहरू त्यो तिनीहरू त झन् साह्रो भयो त त्यो केटी।
भित्र बस्नेहरू। अहिले के ठुलो एक्सिडेन्ट भएको भन्ने सुनेको छ। हेर्नु साथीहरू, जिरो पोइन्टमा यहाँ चाहिँ खतरा एक्सिडेन्ट भएको अरे। आमामामा ल एहे
यो फोनहरू पुलिसको जिम्मा दिँदा कस्तो हुन्छ होला?
को कहाँ छ फोनहरू?
यहाँ सबै फोनहरू छ, यहाँ घाइतेहरूको सामानहरू सबै यहीँ छ।
घाइतेहरूको दिनुपर्छ।
पुलिसहरूलाई भन्नुपर्छ, घाइतेहरूलाई मैले पुऱ्याइदिइसकेँ एम्बुलेन्समा।
घाइतेहरू गइसक्यो एम्बुलेन्समा?
यहाँ
के अरे
यहाँको सामानहरू पुलिसहरूको जिम्मामा लगाइदिनु पर्ने हुन्छ क्या।
लु लु पुलिसहरूको जिम्मामा लगाइदिउँ न त।
11 जना हाल्यौँ भाइ, 11 जना।
11 जना ल हेर्नु
टोटल 11 जना लग्यो होइन,
त्यो गाडीभित्र
कति जस्तो छ?
11 जना अरे।
दुई तिनजना टोटल 11 जना लग्यो। 11 जनामा 3 जना चाहिँ अलिकति होपफुल छ, बाँकी दुईजना।
यो कहाँबाट माथिबाट आएको?
यो गाडी हेर्दाखेरि माथिबाट आएको होइन, यो तलबाट आएको।
कसो
यता आएको त यता छ त नि।
यहाँ ठोकिएको? ए आमामामामामा दिएछ नि त नि मजाले नै। ए गाडी त ढुट्टो। भनेपछि यो डालेमा पनि मान्छे थिएछ नि यसको। कहाँको गाडी रहेछ फेरि यो? शनिबार र। ए चस्माहरू त्यहाँ रहेछ, सामानहरू सबै यही भित्र होला। ल ए यहाँ त गाडीको हालत यस्तो भएछ। ल सामानहरू यही भित्र रहेछ। ल पुरै गाडी त आमा यस्तो भएर। यो त डिजेल होला है, डिजेल।
टक्क रहेछ नि मान्छे त।
गाडी र ढुट्टिसकेको रहेछ डल्लै।
हाइसमा त अलिक सेफ्टी हुनुपर्ने हो, धेरै जोगिने नि त होइन सर?
यो माथि खाली थिएछ, सबै माथि मान्छे थियो होला यहाँ। कतिखेर भर्खर आउनुभएको?
यहाँ त कतिजना थियो त्यति नै बच्ने चान्स
यहाँ कति भएको 3 जना मात्रै सकुशल होला कि जस्तो छ अरे।
भित्री हुने चाहिँ
नत्र
अब त्यस्तो हालत छ अनि कोही कहाँ मान्छे सकुशल
ए
सबै लग्यो
एउटा एम्बुलेन्समा
यो यहाँ आएर पछारिएको, यो यहाँ आएर पछारिएको, यो उछिटिएको।
होइन नि, चारवटा आएको त्यहाँमा।
कति कति भएछ त? डालामा बसेको छ होला पछाडि हो।
अनि त्यत्रोजना मान्छे अगाडि केटी केटी बसेको हो, पछाडि चाहिँ केटाहरू बसेको रहेछ नि त।
भनेपछि त्यो भित्र बस्ने चाहिँ अलिक सेफ छ
छै तिनीहरू त्यो तिनीहरू त झन् साह्रो भयो त त्यो केटी।
भित्र बस्नेहरू।
कच्चा कुचो एउटालाई बल्ल बल्ल त तानेर निकालेको, अनि सिटपट्टिबाट एउटा सबैको सास
अगाडिको त त्यहाँ त्यत्रो ड्यामेज भएको छ अनि डाइचिन भयो कि भएन भन्नाले भएको छैन।
भएन, मरिसकेको थिएन।
अब क्रिटिकल रहेछ त्यसो भए त अति
तर दुईजना चाहिँ हुँदै हुँदैन, त्यो त
क्रिटिकल।
दुईजना हुँदैन
हुँदै हुँदैन।
यो देख्दाखेरि हुँदैन।
के भएको यसको त अनि ऊ त्यस्तै गिरी निक्लिरहेको छ एउटा केटाको, अनि एउटा केटीको त हात त भिन्दै लग्यो, मान्छे भिन्दै लग्यो।
थेट हेट आम्बो
ए
के एक्सन चाहिँ उयो गाडी होइन,
हात भिन्दै जिउ भिन्दै अरे। ए
यो के भन्छ इभी हो।
पिकअप भन्छ।
माथिबाट आएको गाडी ठोकिएर पल्टेर टाउको फेरि माथितिर
ल यो ठाउँमा चाहिँ आज निकै भयानक ठुलो एक्सिडेन्ट भइसकेको रहेछ। अब यति हो, यहाँ चाहिँ यहाँबाट बिरामीहरू चाहिँ लिएर गइसकेको अवस्था हामीले देख्न सक्छौँ।
जुत्ताहरू त
जुत्ताहरू उनीहरूको होला यो है।
नानीहरू त सानो रहेछ त जुत्ता हेर्दा त है।
ए जेनजीहरू नै रहेछ जुत्ता हेर्दा।
कति मान्छे चाहिँ कतिजना आएर छ यसमा?
खोइ 10-11 सम्म हुन्छ।
चस्मा सबै डिजेल होला यो पोख्यो।
डिजल।
मान्छेहरू त अचार भएछ नि।
गाडी यता ठोकेर फेरि रिभर्स गर्छ होइन?
यस्तो ठोकेर चाहिँ पल्टिएको होला हौ यो, ठोकेर पल्टेको होला, ठोक्यो अनि यस्तो पल्टिएको क्या यो।
ठोकेर पल्टेको रहेछ। उँभोबाट आएर यहाँ ठोकेछ अनि पल्टेछ यसरी।
गाडी त यतै फर्केछ त फेरि।
यसरी उहाँहरूले सामान कागजहरू यहाँ कलेक्सन गर्दै हुनुहुँदो रहेछ।
अलिक त्यस्तै खालको मात्रै यसो मोबाइल सोबाइल त्यस्तो भेट्यो भने
महत्त्वपूर्णहरूलाई चाहिँ यसो सुरक्षित गरिदिने बेला भयो।
डकुमेन्टहरू, मोबाइलहरू
अरू त
पर्दैन, त्यो कागजपत्रहरू सबै झिक्दिनु। हालिरहनु, त्यहीँ हाल्दैन, केही हुँदैन।
कतिपय
हो, हालिरहनु न।
मेडिकल आएको पनि हुनसक्छ।
के के गरेको रहेछ नि त्यो थाहा हुन्छ नि,
सही कुरा सही।
प्रमाण पुग्छ क्या।
मिडियामा आइपुग्नुपर्छ। ठिक ठिक छ।
ल गाडी त अचार नै भएको रहेछ नि त। यसरी पुरै ब्याट्रीहरू इन्जिनहरू बाहिर, भएन एक्सिडेन्ट। रगतहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यता जाँदै गर्दाखेरि हो गाडी पल्टेको छ, ठोक्कर लाग्यो होला।
चस्मा पनि छ त्यो भित्र, केटीहरूको चस्मा
यहाँ चाहिँ यता ठोकाएर सर, साइडमा यता ठोकाएर चाहिँ ताला गाडी
यहाँ ठोकेर यस्तो उत्तानो भएको रहेछ हौ यो।
पाँचजनाको चाहिँ खुनै शरीर भएर बसेको छ।
ए
पाँचजना चाहिँ खुनै शरीर छ, तिनीहरू चाहिँ अलिक घाइते टाइपको भनौँ न, अनुहार टाउको साउको सबै उयो भयो। तर यो गाडी चाहिँ कहाँ आफूले चाहिँ सोच्यो यहाँ ठोकायो भने अडिन्छ कि भनेर ल्याएको।
अडिन्छ कि भन्ने अब स्पिड थियो होला, अनि पल्टियो क्या यो।
तर
धन्न कोही कसैलाई भेटाएन।
अरूलाई चाहिँ भएन रहेछ।
उहाँबाट लडेको छ गाडी, यहाँबाट लडेर यहाँ आएर ठोकेर फर्क्यो।
यसरी लागेर यस्तो फर्क्यो होला है सर।
यहाँ हामी पखाल्दैछौँ।